तपाईँहरू सबैलाई एकदमै धन्यवाद for showing up here today. मेरो साथीहरू, सिनियर फिल्म मेकर अनि जति पनि रेस्पेक्टेड पर्सनालिटिजहरू हुनुहुन्छ यो थिएटरमा, अनि to the entire media personalities, तपाईँहरू सबैलाई हुन्छ नि एकदमै धन्यवाद। अब ट्रेलर हेरिसक्नुभयो, सङहरू त पहिले नै युट्युबमा पनि हेरिसक्नु भएको थियो होला। योभन्दा अगाडि पनि थुप्रोचोटि इन्ट्रेक्सन गरिसक्यौँ। तपाईँहरूलाई केही क्वेसन्सहरू छ, केही छ भनेपछि चाहिँ सोध्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म आश्रिमालाई चाहिँ maybe he wants to say something, त्यहाँबाट सुरु गर्दै।
नमस्ते सबैजनालाई। I hope you guys like the trailer. अब हाम्रो एक वर्षको मेहनत, एक वर्षभन्दा पनि बेसीको मेहनत बल्ल स्क्रिनमा देख्न पाइरहेको छु, धेरै खुसी लागिरहेछ। सुटिङको बारे कुरा गर्नुपर्दाखेरि पोखरा र अस्ट्रेलियामा भयो, एकदमै रमाइलो पनि भयो, धेरै सिक्नु पनि पायो। एन्ड हाम्रो अब सुटिङ युनिट नै एउटा फ्यामिली जस्तै नै भयो। I think that's very rare because typically गाह्रो हुन्छ मिल्न सबैजनासँग, डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटीहरूसँग। तर हाम्रो चाहिँ जेनरली नै फ्यामिली जस्तै नै थियो। एकअर्काको बारे अहिलेसम्म पनि केयर गर्छौँ र सधैँभरि केयर गरिरहेको छौँ होला, होला होइन, हो पनि। सो त्यति हो। Thank you so much आज आइदिनु भएकोमा। I hope you like the trailer. अनि अब शिल्पाले के भन्नुहुन्छ कि?
आश्रिमानजीलाई मेरो चाहिँ क्वेसन, अघि मैले रिसेन्टली ब्रेकअप भएको छ भने प्याट्ट एकचोटि ताली बजाउनु भन्दा सबैभन्दा फर्स्टमा आश्रिमानजीले ताली बजाउनु भएको थियो, यो सत्य हो?
त्यो अब त्यो सबैजनाको लागि ताली बजाइदिएको नि, जसको ब्रेकअप भएको गुड फर you भन्दै। अब शिल्पालाई बोल्नु।
शिल्पाजी, how do you feel as a debutant अब नेपाली मुभी इन्डस्ट्रीमा? हुन त यहाँ योभन्दा अगाडि उहाँले डक्टर स्ट्रेन्ज होइन त हलिउड मुभीमा काम गर्नुभएको छ, तर नेपाली मुभी इन्डस्ट्रीको लागि यो तपाईँको डेब्यू चलचित्र हो।
हजुर।
How do you feel facing all these people here?
I am quite excited and nervous at the same time. I भर्खर ट्रेलर हेरेँ अनि फर्स्ट टाइम आफैलाई बिग स्क्रिनमा अब नेपालको हलमा देख्दाखेरि एकदम खुसी लागिरहेछ। I'm quite excited अनि yeah, thank you Hemraj Dai for choosing me as Sara, and I had a fabulous time, great team, and I'm quite excited for the movie now. So let's see. हजुरलाई ट्रेलर मन पर्यो भन्ने आशा गर्दछु। Anything else?
तपाईँले ताली बजाउनु भयो अघि क्वेसनमा फ्याक्ट एकचोटि
हजुर, मैले बजाएको थिएँ ताली। हजुर, अब भर्खर भर्खर ब्रेकअप भएको छ अनि ताली बजाउनु परिहाल्यो नि होइन?
त्यो एक्सप्लेनेसन भर्खर।
भर्खर यत्रो ब्रेकअप भएको छ अनि ताली त बजाउनु परिहाल्यो नि।
Thank you, thank you, that was really diplomatic.
म इच्छा दिन्छु।
अनि केही छ इच्छाजीको? इच्छा?
No, I'm really happy to be here. अनि एकदम nervous छु किन this is my first time. I hope हजुरहरूले यो ट्रेलर हेरेर, सङ्ग्सहरू हेरेर मन पराउनु भएको छ and I hope you guys all come watch the movie. I think that's it.
Action speaks louder than the words भनिन्छ, so maybe actions speak louder than the words. मैले यता गएर कसैलाई चाहिन्छ माइक भनेर सोधेँ, so most of them
मेरो एउटा क्वेसन,
A okay.
हजुर,
माइक पर्दैन भनेर हामी दिएनौँ। हेमराज दाइलाई एउटा क्वेसन छ मेरो।
महिला।
क्याप्टेनसँग जात्रा आइरहेको थियो, जात्रा चाहिँ आफ्नो टेक्निकल कुराले उनी एक्सिडेन्टमा परेपछि फिल्म सर्यो, पछि क्याप्टेनसँगै आउने भन्ने कुरा भयो होइन।
हजुर हजुर
अनि वितरकसँग पनि तपाईँहरूको एउटा निवेदन पनि पर्यो, केस पनि पर्यो पैसाको विषयमा।
हजुर हजुर
दोस्रो कुरा चाहिँ फेरि तपाईँले दुई तिन पटक चाहिँ अनमोल केसीलाई लिन खोजेपछि चाहिँ फिल्म नगरेपछि जानी जानी अनमोलसँगै मिलाउनुपर्छ भनेर फिल्म चाहिँ सत्रैमा ल्यायो भन्ने खालको कुरा छ। यो बिजनेसमा चाहिँ यो इगोहरू चाहिँ किन आउँछ, के यो सत्य हो?
यसमै एउटा जोडिहाल्छु, जस्तो तपाईँले जति पनि अनमोलसँग फिल्महरू गर्नुभएको छ सबै सफल भए, त्योभन्दा बाहेक जाने हो भने फिल्म सफल भएन।
हजुर हजुर हजुर।
अनमोललाई छोड्न नचाहनु भएको तपाईँ? इभन डेटमा एउटै डेटमा फिल्म जुराएर होस् या केही होस् अनमोलसँग जोडिन खोज्नु भएको?
होइन, त्यसरी नलिउँ, मैले पहिला पनि भनिसकेको छु। हाम्रो फिल्म रिलिज सर्नुमा हाम्रो टेक्निकल डिफिकल्टिजहरू थियो। हाम्रो मुभीमा जस्तो बिगिनिङ सटमा तपाईँहरूले यहाँनिर पनि देख्नुभयो होला, प्याराग्लाइडिङको पार्टहरू भयो, अनि मेरो मेजर पोर्सन फिल्मको भनौँ न भिएफएक्सहरू भए भएर मैले जुन डेटमा म रिलिज गर्छु भनेर सोचेको थिएँ त्यो डेटमा गर्न सकिनँ। अनि मैले सायद भनिराख्नु पर्दैन, अहिले यो फागुन र चैतमा हामी कहाँ फिल्महरू रिलिज कति लाइनमा छ, भनौँ न स्ट्यान्ड बाई छ रिलिज गर्नलाई भनेर। हाम्रो एन्टायर नेपाली फिल्म इन्डस्ट्रीकै त्यो प्रडक्सन चाहिँ एकदमै बढाएको छ, एकदम धेरै फिल्महरू बनिरहेछ, आफ्नै साथीभाइहरूकै फिल्महरू टन्नै छ होइन। मैले जहाँनिर गए पनि मैले त्यो पुसको डेटबाट जुन डेटमा म त्यहाँ पनि, हेलो, म त्यहाँ पनि अलरेडी अर्को एउटा फिल्म थियो होइन, जहाँ गए पनि एउटा अर्को कोही न कोही फिल्म हुन्थ्यो र जात्रा जात्रा नआउने भइसकेपछि त्यो जस्तो खालको डेट छ र अगाडि विकमा जुन बिदाहरू छ, डेफिनेटली अब राम्रो डेट राम्रो रिलिज सबै फिल्म मेकरले चाहन्छ जस्तो लाग्छ। त्यसमा केही नराम्रो हो जस्तो पनि लाग्दैन मलाई, because we all want a good release होइन। फिल्म यत्रो मेहनत गरेर एक डेढ वर्ष लगाएर त्यो मेहनतलाई चाहिँ बाहिर रिलिज गर्दाखेरि चाहिँ राम्रो रिलिज खोज्नु त्यो नराम्रो हो जस्तो लाग्दैन। म पनि त्यही राम्रो रिलिज खोज्ने क्रममा भिएफएक्सको पार्टहरू टाइममा नसकिसकेपछि अगाडि रिलिज डेट कहाँ सार्ने भन्दाखेरि म फागुन 17मा पुग्यो हो। र I have nothing against anyone, मलाई त्यो इगोमा आएर या त्यो गरेर फिल्म जुधाउनु पर्ने त्यस्तो केही पनि छैन। अनि म I'm still in good terms with Anmol KC, एकदमै राम्रो छ हुन्छ नि, we talk. अब त्यो बाहिरबाट देख्दाखेरि सुन्दाखेरि त्यस्तो कुराहरू आए पनि भित्र अनमोल र म बिचको relationship like what we have त्यो I know होइन। अनि I don't think that I need to explain it, अगाडि आएर सबलाई भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन। Thank you so much.
अनमोलसँग जुधाउँदाखेरि फिल्म चलेन भने पनि प्रड्युसरलाई उत्तर दिने एउटा बाटो रहन सक्छ।
हजुर
अनमोलसँग जुधाएको थियो, फिल्म चल्यो भने पनि अनमोलसँग जुधाएको थियो तर पनि चल्यो होइन।
बोल भन्नु त। ए त्यही हो आन्सर चाहिँ।
त्यो खालको एउटा
प्रड्युसरहरू कहाँ हुनुहुन्छ मेरो सुन्नुभयो होइन तपाईँहरूले? अलमोस्ट आन्सर यही दिनुभयो होइन। होइन होइन यस्तो हो कि फर्स्टमा होइन, म जेन्युन भएर भन्छु, एज अ फिल्म मेकर हुन्छ नि, if I'm looking for a good release there is nothing wrong with that होइन। म कसैसँग हुन्छ नि, म कसैसँग जुझ्न गएको होइन, म कसैसँग हुन्छ नि कम्पिट गर्न गएको होइन। मैले त्यो डेटमा एउटा राम्रो रिलिज देखेँ जहाँनिर सफिसियन्ट विधाहरू थियो, जहाँनिर दुईवटा फिल्म आएर मजाले चल्न सक्थ्यो। पहिला पनि दुईवटा फिल्म आइरहेको थियो, जात्रा जात्रा थियो, क्याप्टेन थियो। जात्रा जात्रा नआउने भइसकेपछि म त्यो डेटमा जाँदाखेरि मलाई लाग्यो बिजनेसमा एकअर्कालाई खासै ह्याम्पर हुँदैन, बरु प्लसै हुन्छ। हामी मिलेर आयौँ भने हामी एउटा मैले भने दुईवटा फिल्म सँगै आउँदाखेरि why every time we are in the same film industry, why every time we need to fight हुन्छ नि, why every time we need to make comments. अनि यो जुझ्न आयो जुझ्न आयो मेरो फिल्म, हेलो, अनि एभ्री टाइम हामी किन त्यो के अरे मनमुटाव गरेर रिस गरेर अगाडि बढ्नुपर्छ? हामी एउटा राम्रो कल्चर पनि त डेभलप गर्न सक्छौँ होइन, दुईवटा फिल्म मिलेर पनि त आउन सक्छ नि। जस्तो भुवन दाईलाई त म रिक्वेस्ट गर्छु हुन्छ नि, यहीँबाट मैले भुवन दाईसँग कुरा पनि गरेको छु लास्ट टाइम भेट्दाखेरि होइन, हामीहरू मिलेर अगाडि आउँदाखेरि दुईवटा फिल्म रिलिज हुने डेट छ, टाइम छ, यिन विधाहरू छ, दुइटैको बिजनेसमा मलाई लाग्दैन त्यति साह्रो असर गर्छ भनेर। त्यसले गर्दाखेरि म त लाइक हुन्छ नि, म जुझ्न आएको कसैसँग, म मिलेर आउन रेडी। Thank you.
पछाडि फेरि
फेरि थपेँ है मैले एउटा क्वेसन है।
थप्पा
फेरि मलाई हिरो हिरोइनलाई पनि त सोध
पहिलेको फिल्महरूभन्दा अहिले चाहिँ अलिकति दाइ छाडा हुनुभएको जस्तो देखिएको छ ट्रेलरमा। अलिकति छाडा भए हो कि अथवा गुलियो पनि बढी खाएपछि चाहिँ अलिकति इगो हुन्छ अरे भन्ने खालको उठान छ नेपालमा चाहिँ। अलिकति किसिनहरू बढी भए हो कि अथवा दाइ अलिकति छाडा हुनुभयो कि जस्तो लाग्छ।
होइन, सुन्नु न, अब यस्तो हो होइन, त्यसले तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई। It shows your mentality होइन। अब किस सिन लाइक हुन्छ नि नर्मली भन्दाखेरि, र म एज अ फिल्म मेकर मात्र नभएर हाम्रो उसमै जाउँ न, अलिकति हिस्ट्रीमै जाउँ। म एज अ हिन्दू हुन्छ नि, मन्दिरहरूमा पुरानो मन्दिरहरूमा देख्नु भएको छ, हिन्दू टेम्पलहरू भिजिट गर्नुभएको छ, त्यहाँनिर डिफ्रेन्ट त्यो के अरे स्ट्याचुहरू जस्तो खालको हुन्छ, अनि सेक्सलाई जसरी डिफाइन गरिया हुन्छ त्यहाँनिर होइन। अब त्यो चिजहरू हाम्रो हिस्ट्रीमा हाम्रो त्यो परापूर्वकालदेखि चाहिँ थियो कि, तर अहिले आएर चाहिँ हामीले हाम्रो मेन्टालिटी यति कुण्ठित बनाइसक्यौँ। तपाईँले भने जस्तै किस देख्ने बित्तिकै छाडा भयो। I don't think that's छाडा होइन र, that's part of our life होइन। त्यो त एप्रिसिएट गर्न सिकौँ न, जे चिज हुन्छ नि त्यो कसरी छाडा हुन्छ, किस गर्दाखेरि स्क्रिप्टमा कसरी छाडा हुन्छ।
समीरजीले डेभिड साहबलाई सोध्नुभयो, खासमा आज हामीसँग त्यो जसले केस गरिरहेको थियो त्यो मेल पनि त्यो फिमेल पनि दुवैलाई जन्माउने आमाहरू अगाडि हुनुहुन्छ। आमाहरूलाई चाहिँ त्यो केस हेरिराख्दाखेरि कस्तो फिल भयो? मैले त्यहाँ रविनाजी कहाँ चाहिँ त्यो पठाइसकेको छु। सो
मैले मात्र कुरा गरिनँ, फिल्म एटिएममा भएको एउटा सिन चोरिएको छ, त्यो जुन दुइटै हातले ब्रेस्ट समाएको, नायिकाको ब्रेस्ट समाएको जुन सिन छ, फिल्म नेपाली फिल्म एटिएम जुन चलचित्र विकास बोर्डले एक दिनमा ब्यान गरेको फिल्म हो, त्यो फिल्मबाट कपी गरिएको छ। यो हो कि होइन डाइरेक्टर साहबले भनिदिनुहोस्, मैले यसको विषयमा पनि कुरा गर्नु।
फर्स्टमा त मैले हेर्नुहोस्, एटिएम भन्ने फिल्म हेरेको छैन होइन। अनि I have got हुन्छ नि साँच्चीकै गुड रेफरेन्सेस। यदि मैले कतैबाट चोर्नु पऱ्यो भनेपछि I do watch Hollywood films, I do watch European cinema, I do watch Bollywood films होइन। यदि मैले साँच्चीकै इन्सपायर भएर कतैतिर चोर्नु पऱ्यो र उठाउनु पऱ्यो भनेपछि म राम्रै ठाउँबाट उठाउँछु होला। Thank you so much.
त्यहाँ पछाडिपट्टि त्यो माइक यता क्वेसन छ, प्लिज प्लिज हजुरले राखिदिनु।
नमस्ते, म आशिरमानको मुवा। यहाँहरूले
अगाडि क्वेसन आइरहेको छ, त्यो भएकोले एकैछिन पछाडि यहाँको।
सोध्नुभएको क्वेसन चाहिँ के हो? कस्तो क्वेसन के हो? म एउटा क्वालिफाइड हिप्नोथेरापिस्ट पनि हो। हिप्नोथेरापिस्ट भन्ने के हो भने हामीले extensive study of the human brain र मान्छेको एनाटमीको गर्नुपर्छ।
गाह्रो पो भयो त, के गर्ने?
अनि मेरो क्लाइन्ट्सहरू पनि अहिले पनि छ, जसमा नेपालको अलिकति वृद्ध पुरुष पनि महिलाहरू पनि र बेसी जस्तो चाहिँ युवाहरू छ।
अनि भाइ पठाउनु त, खिचेर पठाइदेऊ न मलाई म्यासेज।
यो युवाहरूमा मैले के देख्छु भने जुन भित्रबाट suppressed most of the time त्यो इमोसन्सको कुरा र छाडा नभइकन तर जो चिजमा यो युवाहरूलाई खासमा एजुकेसन चाहिने हो र उनीहरूले कहीं पनि कुरा गर्न पाउँदैन, तर एउटा ह्युमन बिइङको सान्दर्भिक हुने नै चिज हो यो, कहीँ भाग्नु पनि सक्दैन र सबैजनाले महसुस गर्ने चिज हो यो, राइट?
हो, तर हामी यहाँ 1 बजीभित्र पठाइसक्नु पर्ने डकुमेन्ट। मैले बिहानै फोन गरेको थिएँ भाइले, मात्रै आएको 5 मिनट भरे आए पनि हुन्थ्यो होइन। को छ त, कसले पठाउनु सक्दैन त्यहाँबाट त
सो यो चिजलाई तपाईँले दबाएर पनि दबाउन सक्नुहुन्न, मेरो सोच त्यो हो। किनभने मैले जब जब दबाउँछ, दबाउँदाखेरि कस्तो पाराले तपाईँको फुटेर जान्छ र कस्तो खालको रूप पनि लिन सक्छ।
कस्तो छ त्यो?
एज अ हिप्नोथेरापिस्ट मैले ड्यामेज माइन्ड्समा देखाएको छु। सो एज अ मदर अहिले यहाँले मलाई भन्नुहुन्छ भने केटा र केटीले जब आफूलाई मन परायो छाडा नभइकन उहाँहरूले आफू इच अदरलाई मोही खाएर देखाउनु हुँदैछ भने मैले त ओ my God मेरो आँखा बन्द गर्नु पर्यो, मेरो छोरा त बिग्रेछ भनेर म त सोच्दिनँ। फेरि यो छोराको आमा भएर होइन, त्यसलाई पनि पहिले क्ल्यारिफाई गरौँ म। उहाँले फेरि म यस्तो चिज भन्न अप्ठ्यारो पनि नमान्ने व्यक्ति हो। पछाडिबाट एकजनाले पोस्ट गर्नुभएको थियो यो के सिनेमा पनि के, मेरो लागि त एज अ ब्याङ्कर एटिएम भने त मनी दिने पैसा दिने मेसिन हो, तर खोइ त्यस्तो रहेछ एउटा कस्तो खालको क्याटेगोरीको मुभी हो मलाई थाहा छैन। तर मैले त्यस्तो सिन देख्दा पनि देखिनँ। दुईचोटि हामी सबैजनाले हेऱ्यौँ। मैले यो प्रस्तुतिमा जुन हेमराजजीले अहिले आज हामीले हेर्न पाइरहेको छौँ ट्रेलरमा, त्यस्तो खालको नराम्रो एङ्गल चाहिँ कहीँ पनि देखेको छुइनँ।
धन्यवाद यहाँलाई धेरै धेरै।
पनि दुईजना मात्रै त्यहाँ छैन नि। त्यो सुटिङ गर्दा त डाइरेक्टरदेखि लिएर सबजना त्यहाँ हुन्छ, क्यामेराम्यानदेखि लिएर सबैजना हुन्छ नि, दुईजना मात्रै त इन्टिमेट सिन गरेको होइन। त्यसले गर्दा यसलाई ठुलो इस्यु नबनाऊ होइन, फिल्म हेरौँ, इन्जोय गरौँ। 2-2.5 घन्टाको हो, तपाईँहरू इन्जोय गर्नुहोस्। सबैलाई यसरी नै सबैजनालाई चाहिँ अब फिल्म हेर्नुपर्छ भनेर यसलाई पनि अलिकति प्रमोसन गर्नुहोस् होइन, त्यही नै हो। Thank you.
Thank you very much.